नमस्ते, मेरो नाम आदित्य राई। म चाहिँ डिसेबल गे एक्टिभिस्ट, म अपाङ्गता पनि हो र म साथसाथै म समलिङ्गी पुरुष पनि हो। मैले आफूलाई पहिचान गरेको 2011देखि हो, तर हुने क्रममा चाहिँ म 2013देखि चाहिँ एकदमै ओपन आउट भएको, म समाजमा ओपन आउट भएको छु। साथसाथै मेरो समुदाय, म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय साथीहरूसँग पनि म ओपन आउट छु, मेरो परिवारसँग पनि म ओपन आउट छु भनेको लगायतै म हरेक कुराबाट चाहिँ म आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ, पहिचान गर्दाखेरि चाहिँ म चाहिँ आफू तपाईँहरूको सामु चाहिँ म एउटा डिसेबल गे एक्टिभिस्टको रूपमा चाहिँ पहिचान गरिआएको छु। मेरो यो भिडियो बनाउनुको तात्पर्य नै म जस्तो व्यक्तिहरू जति पनि तपाईँहरूको समाजमा छन्, तपाईँको समुदायभित्र तपाईँको साथी होला नहोला, यद्यपि तपाईँहरूको साथीहरूलाई चाहिँ एउटा यो भिडियोको तात्पर्य भन्नु नै एउटा इन्फर्मेसन पुगोस्, एउटा जानकारी पुगोस्, उहाँहरूलाई सचेतना फैलोस् भन्ने कुराले मात्रै मैले यो बनाएको हुँ। र साथसाथै मेरो बारेमा अलिकति भन्दाखेरि चाहिँ म चाहिँ बच्चादेखि नै एक्लै बस्ने र मेरो परिवारले मलाई एबन्ड गरिसकेपछि चाहिँ I have been, म चाहिँ हुन्छ नि एउटा स्ट्रगल गर्दै आइरहेको छु। अहिले म ब्लु डायमन्ड सोसाइटीमा काम गर्दैछु भने यो क्रममा चाहिँ मैले एउटा सेन्सिटाइज गर्ने, आफू जस्तो व्यक्तिहरूलाई चाहिँ युवाहरूलाई सेन्सिटाइज गर्ने र यो हाम्रो डिसेबिलिटिजको विषयमा, हाम्रो एलजिबिटिआईको विषयमा चाहिँ उहाँहरूलाई जानकारी दिने र कार्यक्रमहरूमा चाहिँ आबद्ध गराउने गरिरहेको छु। र I hope तपाईँहरूले कतिले देखिराख्नु भएको होला। अब हुन्छ नि एउटा अपाङ्ग व्यक्ति र साथसाथै उहाँहरूलाई अलरेडी डिस्क्रिमिनेसन भइसकेको हुन्छ होइन, एउटा फिजिकल विकनेसले गर्दाखेरि एउटा उहाँहरूलाई डिस्क्रिमिनेसन भइरहेको हुन्छ। त्यही माथि पनि फेरि हुन्छ नि अब जो एउटा समलिङ्गी अब या तेस्रो लिङ्गी आफूलाई भनेर पहिचान गराउँदाखेरि चाहिँ झनै दोस्रो डिस्क्रिमिनेसन हुन्छ कि, अर्थात् डबल डिस्क्रिमिनेसन हुन जान्छ, उहाँहरूलाई कास्टको हिसाबले डिस्क्रिमिनेसन हुन जान्छ। भनेपछि यो चाहिँ इन्टरसेक्सनलिटी जुन छ यो कुराहरू चाहिँ बाहिर निस्किन जरुरी छ र मान्छेहरूलाई बुझाउन जरुरी छ भन्दै चाहिँ मैले यो भिडियो बनाएको हुँ। र साथसाथै I hope तपाईँहरूलाई कतिलाई प्लिज यो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको हरेक साथीहरूमा चाहिँ पुगोस् होइन, ताकि उहाँहरूले चाहिँ थाहा पाओस् होइन समाजमा चाहिँ हामी जस्तो व्यक्तिहरू पनि स्टिल एक्जिस्ट छ, उहाँहरूको लागि केही गर्नुपर्छ, उहाँहरूको अधिकारको लागि चाहिँ आवाज उठान गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हुन्छ नि एउटा भविष्य चाहिँ सुधार गर्नुपर्छ, भविष्यको लागि चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हो भन्ने लगायतै अझै पनि हाम्रो समुदायभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले एकअर्कालाई स्वीकार्दैनौँ। फर इक्जाम्पल हाम्रो हुन्छ नि अब म एउटा एलजिबिटिआईभित्र पढ्छु, एलजिबिटिआईभित्र पढिसक्दाखेरि चाहिँ अझै पनि त्यहाँको व्यक्तिहरूले, त्यो व्यक्तिहरूले चाहिँ मलाई स्वीकार्दैन कि, किन भन्दाखेरि म अपाङ्ग पनि छु र एलजिबिटिआई पनि, तिमी चाहिँ कसरी हुन सक्छौ भन्ने खालको प्रश्न चिन्हहरू छ। अझै पनि एउटा हुन्छ नि एक्सेप्टेन्स छैन हामी जस्तो व्यक्तिलाई। अझै पनि हाम्रो मार्जिनलाइजेसन ग्रुपभित्र चाहिँ अझै मार्जिनलाइज भोल्नरेबल भएको मान्छेहरूलाई चाहिँ अझै हेपाइ भोग्न पनि डबल डिस्क्रिमिनेसन, अपर्च्युनिटी छैन होइन। तपाईँको हुन्छ नि जुन किसिमको हिसाबले पाउन पनि स्किल्सहरू छ त्योहरू छैन, एजुकेसनहरू अझैसम्म पनि छैन, अझै इन्टरसेक्सनलिटीको विषयमा चाहिँ आवाज उठान गरिसकेको चाहिँ छैन होइन। नगर्दाखेरि चाहिँ अब हुन्छ नि एक किसिमको दाबी नपर्ने। अब फर इक्जाम्पल भनौँ अझै पनि तपाईँको अब डिसेबिलिटिज जो मान्छेले आफूलाई डिसेबिलिटिज सँगसँगै एलजिबिटिआईभित्र पहिचान गर्छ भने त्यो व्यक्तिहरूलाई अब डेफ अफ हियरिङ्सहरूलाई चाहिँ डेफ पिपलहरूलाई चाहिँ कम्युनिकेसन गर्न गाह्रो होइन, अब ब्लाइन्डहरूसँग कम्युनिकेसनहरू गर्न गाह्रो, अब जो चाहिँ डबल डिसेबिलिटिज हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा कम्युनिकेसन गर्न गाह्रो छ भनेपछि हामी धेरै कुराले चाहिँ अझै ल्याकिङ बिहाइन्ड छौँ कि अझै हामी जस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै एकदमै धेरै कुराहरूले चाहिँ हुन्छ नि एजुकेसनले, एसआरएचआरले, तपाईँको इन्क्लुसिभिटी नै अझैसम्म पनि म देख्दिनँ हुन्छ नि। अब मलाई नै हेर्नुहोस् तपाईँहरूले, कति कुरामा म अगाडि बढिरहेको छु, म एक्लै छु, अझै तपाईँले भन्नु इक्जाम्पलकै रूपमा म पहिचान भएर आइसकेको छु होइन, नेपालको पहिलो व्यक्ति म यसरी ओपन आउट भएर आएको छु। कतिले मलाई पर्सनली चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन, तर यद्यपि जो मान्छेहरूले मलाई चिन्नु हुँदैन तर आजको दिनदेखि चाहिँ I hope तपाईँहरूलाई यो भिडियोले चाहिँ धेरै काम गर्नेछ हामी जस्तो म जस्तो व्यक्तिहरूलाई चाहिँ पहिचान गराउन। यद्यपि म अर्को पनि रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूको सरछिमेकमा कोही होला होइन, it doesn't mean कि तपाईँको साथी म जस्तै होला भन्ने होइन, तर उहाँहरूलाई चाहिँ यो एउटा इन्फर्मेसन पुगोस्, यो भिडियो चाहिँ पुगोस् ताकि उहाँहरूको लागि चाहिँ धेरैभन्दा धेरै जनचेतना चाहिँ फैलोस् भन्ने कुरा मात्रै हो होइन। अब तपाईँको स्कलरसिपको कुराहरू आउँछ, तपाईँको डबल डिस्क्रिमिनेसनको कुराहरू आयो, इन्क्लुसिभिटी त पक्कै पनि छैन अझैसम्म पनि हाम्रो हुन्छ नि गभर्मेन्टदेखि डोनर एजेन्सी तपाईँको।
अर्को कुरा के पनि रिक्वेस्ट गर्छु भन्दाखेरि चाहिँ हाम्रो अब गभर्मेन्ट, डोनर एजेन्सिजहरू, डोनरहरू होइन, एलाइजहरू, जो चाहिँ अब सिएसओजहरू हुनुहुन्छ हाम्रो, यो सबै कुरा उहाँहरूले चाहिँ हाम्रो लागि पनि जो चाहिँ इन्टरसेक्सनालिटी हुनुहुन्छ र फर इक्जाम्पल एउटा चाहिँ जो डिसेबिलिटिज एलजिबिटिआईभित्र पर्नुहुन्छ उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ एउटा फन्ड क्रिएट गरिदिन पऱ्यो, एउटा बजेटिङ हुन्छ नि प्रोग्रामहरू चाहिँ एलोकेट गर्न पऱ्यो ताकि उहाँहरूको लागि चाहिँ एउटा एक्टिभिटिज रन होस् भन्न चाहिँ चाहन्छु। यद्यपि भन्न दुःखको कुरा गर्नै पर्दाखेरि चाहिँ अब नेपालमा अहिलेसम्म पनि म जस्तो व्यक्ति भनौँ, स्पेसली म जस्तो र हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ यस्तो खालको बजेटिङ, एक्टिभिटिज, प्रोग्राम, भोकेसनल ट्रेनिङ्सहरू गर्ने चाहिँ अझैसम्म पनि छैन र डिसेबिलिटिजभित्र पनि अझै पनि जनचेतनाहरू फैलेको छैन। जनचेतनाको खाँचो छ, उहाँहरूलाई ओरिएन्टेसन र सेन्सिटाइजेसनको खाँचो छ। जसरी हाम्रो एलजिबिटिआईलाई पनि सेन्सिटाइजेसनको र तपाईँको ओरिएन्टेसनहरूको खाँचो छ भनेपछि हामी के अरे डिसेबिलिटिजभित्र पनि अझै धेरै, अझै धेरैभन्दा धेरै ओरिएन्टेसन र सेन्सिटाइजेसनहरू प्रोग्रामहरू गर्न बाँकी छ। म नै एउटा इक्जाम्पलको रूपमा यसरी आएको छु अनि म यो भिडियो जति हेर्दै हुनुहुन्छ, जो अपाङ्गता व्यक्ति हुनुहुन्छ, जसले आफूलाई लुकाएर राख्नु भएको छ, उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि ओपन आउट हुनुहोस्, एउटा आफ्नो वातावरण क्रिएट गर्नुहोस्। एज ए काउन्सिलिङ तपाईँले एज ए काउन्सिलिङ लिन पनि हाम्रो निलहिरा समाजमा या यद्यपि मेरो पर्सनल नम्बर छ, त्यो पर्सनल नम्बरमा पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Let's be a friend होइन, एकअर्कालाई सहयोग गरौँ, एकअर्कालाई चाहिँ मद्दत गर्दै अगाडि बढौँ भन्न चाहिँ म हौसलाको सहित भन्न चाहन्छु। आउने क्रममा अब आउने दिनमा चाहिँ I hope म भविष्यमा के हेर्न चाहन्छु भन्दाखेरि हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ एउटा एक्टिभिटिज रन होस्, प्रोग्राम रन होस्, एउटा फन्डिङ होस्, एउटा सरल बाटो होस् ताकि हामी जस्तो व्यक्तिहरू चाहिँ ओपन आउट भएर समाजमा हिँड्न सकौँ, अझै खुल्न सकौँ होइन। हामीले मनमा लागेको कुराहरू, हाम्रो मनमा लागेको कुराहरू चाहिँ तपाईँहरू सामु राख्न सकौँ भन्ने एउटा स्पेस क्रिएट गरिदिनुहोस् भन्न चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। यद्यपि नेपालको पहिलो व्यक्ति म भए तापनि म जस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ लुकेर बस्नु भएको, तर उहाँहरू डाइरेक्टली ओपन आउट हुनु हुँदैन होइन। उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको वातावरण अनुसारले तपाईँहरू ओपन आउट हुनुहोस् र प्लिज तपाईँहरूको धेरैभन्दा धेरै चाहिँ मलाई सहयोग चाहिएको छ। आउने दिनमा हामी अभियसली नै कोलाबोरेट गरेर प्रोग्रामहरू, एक्टिभिटिजहरू रन गर्नेछौँ। Thank you so much तपाईँहरूलाई। I hope तपाईँहरूलाई धेरैभन्दा धेरै इन्फर्मेसन पुग्यो होला यो भिडियोले भन्न चाहन्छु। Thank you.